भैँसी अब तपाईँ हेर्नुहोस्, भैँसीको इतिहास हेर्नुहोस्। अब यो भैँसीको ब्रान्ड हुन्छ, फेरि हेर्नुहोस् जात हुन्छ। यो भैँसीले एउटा नयाँ इतिहास पनि दियो। उनले एकदम राम्रो काम गरे, संसारलाई देखाइदिए। एमाले आज संसद स्थगित गराइदियो, प्रधानमन्त्रीले जवाब दिन मौका नदिकन संसद घेरेर अस्ति गएर के गरेको त? आगोमा पानी हालिदिए केपी ओलीको। बरु नाटकै गर्नु छ भने तिनीहरूले यो गरेको हुन्थ्यो। म त एमाले गरेको एउटा चाहिँ ठिक हुन्थ्यो, किनभने हिजो भर्खर एउटा न्युज आउट भएको छ। अब अदालतले खुट्टा दह्रो गरेर अमेरिकालाई पनि गोर्खाले जिन चाहिएको सेना भर्न हुन, रविले न अनुहार देख्न पाएको छ प्रचण्डको त्यहाँ गएर, न त हाम्रो प्रधानमन्त्रीलाई हाच्छीमा आए पनि न्युज आउँछ।
यसको अर्थ के फेरि मधेसमा आगो लाउने धन्दा हो यो?
तपाईँले यो 80 साल त नेपालको लागि ऊ हो नि त, कहीँ नभएको जात्रा हाम्रो न्यायालयमा भन्दा भयो। अब भारतको मन्दिर जान्छु देखाइदिन्छु भनेर गए। मानव अधिकार नेपालमा किताबमा मात्रै छ क्या, व्यवहारमा छ छैन नि त।
समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
प्रचण्डको भ्रमणले सर्वत्र आलोचना बेहोरेको छ। कतै भैँसीसँग प्रचण्डलाई जोडेर ट्रोल बनाइएको छ। संसदभित्र नागरिकता र भैँसीकै कुरा उठेको छ र अवरुद्ध भएको छ, संसद अवरुद्ध भएको छ। आज प्रचण्डको भ्रमणले एउटा खालको तरङ्ग, सकारात्मक नकारात्मक जस्तो भए पनि विभिन्न कोणबाट तरङ्ग पैदा गरेको स्थिति छ। यसलाई कसरी हेर्नुहुन्छ? भ्रमण कस्तो भयो? यो विवाद एमाले संसदमा किन बखेडा झिकेको छ? सामाजिक सञ्जालमा भैँसीको ट्रोल के भएको हो बताइदिनुहोस् त।
त्यो अब जसरी भए पनि प्रचण्डलाई बदनाम गर्ने तत्त्वहरू यसमा सक्रिय भएका हुन् भन्नु पर्यो एउटा त। तर अब भैँसी किन काम नपाएकाहरू कुरौटेहरूको पनि काम हो एउटा। दोस्रो, तेस्रो चाहिँ के हो भनेदेखि अर्काले गरेको कुरा जे पनि विरोध गर्नुपर्छ, आफूले गरेको मात्रै ठिक हो भन्ने प्रवृत्तिका जुन नेपाली कल्चर छ नि, त्यसको झल्को हो क्या यो। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु नि, अहिले एमाले आज संसद स्थगित गराइदियो, भोलि फेरि सर भयो नि त भनौँ न।
सर
यो त्यही किनभने नागरिकता केसको कुरा पनि गर्दैछ, नागरिकताको त्यस्तै त्यस्तै उसले अध्यादेश बनाएर पठाएकै हो नि एकपल्ट होइन,
चिठी मार्फत
अध्यादेश पठाएको थियो, त्यही त अध्यादेश मार्फत पठाएको थियो। राष्ट्रपतिले गर्न खोज्दाखेरि त्यो अदालतले त्यसलाई क्यान्सल रोकिदियो, हुँदैन भनेर होइन, बत्र गरिदियो नि त। आखिर एमाले पनि चाहेको त्यही थियो। एमाले के चाहन्छ, जो पनि के चाहन्छ, मेरो पालामा होस् त्यसबाट आउने कमिसन मलाई आओस् भन्ने मात्रै हो कि। मेरो पालामा भएदेखि त्यसबाट आउने कमिसन मलाई एउटा थाहा छ इन्डियामा के हुन्छ र नि, यहाँ र राखिदियो, वाला हटाएर र राखिदियो, 5 करोड दिन्छु भन्छन् अरे क्या त्यहाँनिर। अथवा यो शब्दको बदलामा यो शब्द राखिदियो, विकल्प छ, त्यसमा तिमीलाई 10 करोड दिन्छु भन्छन् अरे, कमिसन खेल। भने यसमा पनि के छ भनेदेखि नि, नागरिकताको केसमा एमाले विरोध गर्नु कुनै तुक छैन, किनभने एमालेको सरकार हुँदा पनि उनीहरूले पनि अध्यादेशै बनाएर नागरिकता समिति पठाएका थिए, जुन कुरा सर्वोच्चको कारणले गर्दा रोकिएको थियो हो। त्यति भइसकेपछि आफ्नो पालामा चाहिँ त्यही गर्ने, अरूको पालामा गर्दा चाहिँ ठिक छैन भन्ने भनेको त एमसिसी, म चाहिँ एमसिसीको समर्थक हुँ, के प्रचण्ड एमसिसीका विरोधी हो भने केपी ओलीले भाषणै गरेर इन्टरभ्यू दिएका थिए। पछि के देखियो त, केपी ओली चाहिँ विरोधी देखियो, एमसिसीको प्रचण्ड चाहिँ समर्थक देखियो। यो सबै खेलले गर्दा के देखिन्छ भने जसरी भए पनि सत्तामा बसेको मान्छेलाई प्रतिपक्षीहरूले विरोध गर्नुपर्छ, विरोध गर्नको लागि हामी जन्मेका हौँ, संसदमा आएका हौँ भन्ने दृष्टिकोण राखेर यिनीहरूले विरोध गरे। तर भैँसी अब तपाईँ हेर्नुहोस्, भैँसीको इतिहास हेर्नुहोस्। नेपाल कृषि प्रधान देश सबैलाई थाहा छ नि त। सबैभन्दा नेपालमा बढी मान्छे केमा इङ्गेज छन्? कृषिमा इङ्गेज छन्। सबभन्दा बढी जनसङ्ख्या कहाँ छ? मधेसमा छ। मधेसमा भैँसी कति पाल्छन् मान्छेहरूले। अब नेपालको भैँसी पालिन्छ होइन भन्नुहोस् न।
पशुपालनमा प्रमुख रूपमा भैँसी पालिन्छ तराईमा,
अब यो भैँसीको ब्रान्ड हुन्छ, फेरि हेर्नुहोस् जात हुन्छ। अब भैँसीको एउटा राम्रो जात नेपाललाई उपहार दिएर उसले आफ्नो मार्केटिङ गर्यो भनेदेखि यो जातको भैँसी लग्यो भने तिम्रो दुध राम्रो आउँछ भनेर नस्ल विकास पनि भयो।
नस्ल विकास पनि भयो।
यहाँको कृषकहरूसँग उसले आत्मीयता पनि जोड्यो होइन। के अरे त्यसले के देख्यो भने तपाईँले अमेरिकाले साँडे दिँदाखेरि चाहिँ केही नबोल्ने, भारतले भैँसी दिँदाखेरि बोल्ने भनेको के भारतप्रति नकारात्मक भावना भएको मान्छेहरूलाई केही दिए पनि बोल्छन्।
र कृषिमा कति राम्रो कुरा थियो त सहकार्यको एउटा, यो फेरि आजभन्दा 20-22 वर्षदेखि अगाडिदेखि गरिएको प्रयत्न रहेछ।
त्यही त
यो कृषिको यो भैँसी ल्याउने प्रयत्न पनि 20 वर्ष अगाडिको रहेछ।
मैले एउटा कुरा तपाईँलाई बताइदिन्छु नि, हो त्यही त भनेपछि यो पाला उनले फुकुवा पनि म तपाईँलाई बताइदिन्छु। त्यो मनमोहन सिंह प्रधानमन्त्री हुँदा भारतको अमेरिका जाँदाखेरि नि भारतको सबभन्दा सबभन्दा क्वालिटीको आँप टोकरीमै लिएर गएर हुन्छ नि, टोकरीमा लिएर यसै यसै टोकरीमा लिएर गएर आफै बसेर खुवाएका छन् क्या, त्यो श्रद्धा। भनेपछि अहिले पनि के भने मैले त्यो थाहा क्या, अमेरिकाको राष्ट्रपतिलाई टोकरीमा त्यहाँको राम्रो क्वालिटीको आँप लिएर गएर खुवाए।
अहिलेको पिज्जाको जमाना के आँप भनेर त भएन नि त, किन त्यसको त आफ्नो देश हो त्यो। भनेपछि भारतले आफ्नो राम्रो क्वालिटीको भैँसी दिएर नेपाललाई गुण लगायो, तर गुण लगाएको गुण मान्ने चलन त्यहाँ छैन, जे बोले पनि विरोध गरेको छ। तर एउटा कुरा चाहिँ भन्न सकिन्छ है, म यहाँ तर्क दिने, तर्कै दिने नेगेटिभ गर्ने मान्छेलाई बरु यसो भनेको भए चाहिँ तपाईँले ठिक भन्नु भन्थ्यो। त्यो चाहिँ के भनेदेखि नेपालको वंशहरू, राज संस्थाको वंशहरू, पहिलो नेपालको वंश भनेको गोपाल वंशी हो। यहाँ नेमुनीले बस्ती बसाएर त्यो पशुपतिको उत्पत्तिको त्यो कहानी छ नि त। त्यो गोपाल वंशी भनेको गाई पाल्नेहरू हुन्। गाई पाल्नेहरू त्रिशुलीको नदीको छेउछेउ किनार लगाएर आएको थिए। आहा क्या उजाउ भूमि छन्, बसे, यहीँ घिउ बनाए, यहीँ मोही बनाए, यहीँ दही बनाए, यहीँ बलिबाङ्ग भए, यहीँ शासन गर्न थाले। जो चाहिँ त्यहाँ मऱ्यो, ज्योति लिङ्गबाट ज्योति लागेर त्यो मान्छे मऱ्यो, त्यसको छोरालाई राजा बनाइदियो नेमुनीले। अनि त्यो भुक्तमान भन्ने एउटा मान्छे राजा भए। अब तर गोपाल वंशीहरू गाई पाल्नेहरू राज संस्था चलाएपछि यहाँको राज शासन गरेपछि यो कुरा बिस्तारै गाई गुई गाई गुई इन्डियातिर बसेका भैँसी चराउनेले थाहा पाए। अनि भैँसी चराउनेले के गर्यो भने बागमतीको किनारै किनार भैँसी लिएर आयो। हेर्नुहोस् है, अनि यहाँ भैँसी लिएर आयो, ए कहाँ भैँसी ल्याउँछस् भन्ने हो, उसले लट्ठी, उसको लट्ठी, त्यतिखेर त बन्दुक थिएन, लट्ठी हाना हान गर्दाखेरि भैँसीको दुध खाएको बलिबाङ्ग भए, भैँसीको दुध खानेहरूले जिते। अनि महिषपाल वंश यहाँ सुरु भयो। हेर्नुहोस् अब के गर्न भने तपाईँहरू हाम्रो ग्रेटर नेपालको नक्साको कुरा गर्नेहरू, सुगौलीभन्दा अगाडिको हाम्रो नक्सा ल्याऊ भन्नेहरूलाई यो भैँसीले एउटा नयाँ इतिहास पनि दियो है। त्यही इन्डियाको महिषपाल वंशले यत्रो वर्ष कति वर्ष राज गरेको रहेछ भनेर उनीहरूले तर्क दिन पनि एउटा व्यङ्ग्यात्मक भयो एउटा कुरा। जस्तै तपाईँले हेर्नुभयो भने त्यो लुम्बिनी र कपिलवस्तु लगेर राखेको नक्सा भने कम विवाद भइरहेछ नि इन्डियाको।
होइन, नेगेटिभै गर्छौ भने पनि अलिक सृजनशील सोच बरु, दिमागलाई होइन इतिहासतिर फर्काऊ, सोच भन्ने डाक्टर साहबको एउटा व्यङ्ग्यात्मक यो कुरा भयो।
सोच हो
तर डाक्टर साहब यो एउटा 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 पाटो यो भयो, प्रचण्डले जे गरे पनि विरोध गर्नुपर्छ भन्ने प्रवृत्ति एक खालको हाबी भएको देखियो।
कसैले यसो पनि भन्छ सुन्नु न, भैँसी त्यही प्रचण्ड भैँसी पनि चढाउने, त्यही भैँसी फेरि लिएर आउने, त्यहाँ पनि जोड्छन् मान्छेले।
अर्को
हेर्नुहोस् है, त्यो भैँसी धार्मिक इस्यु हो, यो भैँसी कृषिको क्रान्ति हो क्या, यो बुझ्नु पऱ्यो नि त।
त्यहाँ पनि जोड्छ हो, होइन ठिक छ। यो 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 चलन पनि छ, किनभने राजा महाराजाहरूले पनि हात्ती, एकसिँगे गैँडा, डाँफे लगायतका विभिन्न चिजहरू उपहार दिएको, उपहार लिएको इतिहास छ विगतदेखि।
त्यो छोड्नु न तपाईँ, सबभन्दा लाज मर्नु सुन्नु न, नेपाल अहिले दहेज प्रथाको विरुद्धमा खुम लागेको छ, धेरै कसेर लागेको छ।
अहिले
तर पृथ्वीनारायण शाहले मकवानपुरको के अरे युवराजीसँग बिहा गर्दाखेरि त्यो एक दन्ते सेतो हात्तीमा चढाएर अनुमाएको थियो अरे। यसो हेऱ्यो लोभी, यो मलाई दिनै पर्छ अनि मात्रै लान्छु भन्ने अरे, ल्याउँदै ल्याएन नि उसले बिहा गरेर। दहेजमा त्यो एक दन्ते सेतो हात्ती मलाई चाहियो र उसले लगाएको 9 लाख हार पनि चाहियो, दुईवटा दिए मात्रै म ल्याउँछु न त अनुमाउँदिनँ भनेर राजाले ल्याउँदै ल्याएनन्। हेर्नुहोस् है पृथ्वीनारायण शाहले यो कुरा त गर्दैनन् फेरि तिनीहरू। भने हात्तीको लोभ त पृथ्वीनारायण शाहले पनि गरेको थियो नि त, बिचरा उसले भैँसी ल्याए, के गर्यो त, राम्रै गर्यो नि त। भनेपछि मैले के भने जनावर त अहिलेको होइन, उहिले शाह वंशको सुरु हुने।
उहिलेदेखि पनि ल्याउने, अहिले पनि जस्तो चिनले भर्खरै फिर्कायो, अमेरिकामा उसले दिएको पान्डा उपहार दिएको पान्डा जुन चाहिँ अहिले चिनमा फिर्ता ल्यायो भन्ने छ, त्यहाँ दुर्व्यवहार भयो, त्यो सुरक्षित पनि भएन भनेर फिर्ता ल्यायो भन्ने समाचार अस्ति हामीले हेरेका थियौँ। यस्तो चलन संसारभरि छ। पुटिनलाई कसले एउटाले कुकुर दिएको थियो, सुन्दर एकदमै राम्रो जातको। यस्ता संसारमा यस्ता अभ्यासहरू, यस्तो खालको कुटनीति पनि चलेको छ। तर हाम्रामा चाहिँ यो किन यस्तो भएको होला? आफ्नै देशको आफ्नै प्रधानमन्त्रीको यति धेरै भ्रूण हत्या लिएको देखियो सामाजिक सञ्जालमा, के भन्नुहुन्छ डाक्टर साहब? यो बढी स्वतन्त्रता भयो कि?
यसो हो, उनले गरेको भ्रष्टाचारको विरोध, उनको पार्टीको सिद्धान्त मन नपरेको विरोध, उनले गरेको अरू क्रियाकलापसँग दाँजो हुँदैन क्या मान्छेले। एउटा प्रधानमन्त्रीको हैसियतले पो गयो, देशको इज्जत हो बाबा। म पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रको अध्यक्षलाई म मान्दिनँ, एक पैसा पनि म मान्दिनँ, काम नलाग्ने मान्छे भन्छु। तर प्रधानमन्त्रीको हैसियतले गएका, त्यो पनि विदेश गएको बेलामा, त्यसमा त हामीले उहाँको पोजिटिभ कुरा गरेर हौसला दिएर उहाँको कामको अलिकति गल्ती बल्ती भए पनि ढाकछोप गरेर गर्नु पर्ने, यहाँ संसद स्थगित गरेर भोटेको राजनीति के दियो भने कसरी हुन्छ मान्छेले उकास्ने भोटको राजनीति।
डाक्टर साहब यो एउटा पाटो छ। अर्को पाटो जुन सम्झौता भयो, भारतमा गएर जुन सम्झौता भयो, ती सम्झौताहरूलाई तपाईँले कसरी हेर्नुभएको छ? त्यो नेपालको हितमा कतिको नेपालको हितमा भयो या भारतको हितमा भयो? प्रधानमन्त्रीले राष्ट्रघात गरे कि जनघात गरे कि देशको हितको पक्षमा प्रधानमन्त्री उभिएको देखियो? ती सम्झौताहरू जुन भए यसलाई कसरी हेर्नुभएको छ?
प्रधानमन्त्रीले पहिले पहिले आँखा जुधाएर कुरा गर्न सक्थ्यो भनेर म्यासेज आएको थियो मलाई, यसपालि चाहिँ आँखा जुधाएर कुरा गर्न सकेनन्।
तर जति 32 सिटे पार्टीको प्रधानमन्त्री भएर राजकीय सम्मान पनि दिएन, राजकीय सम्मान बिना नै जान गएका रहेछन्, बिचरा कति सहेर गएका रहेछन् त बुझिहाल्यो। भने जबरजस्ती मलाई बोलाउनै पर्छ भनेर कहिले काहीँ हुन्छ नि बिहामा निम्तो नदिए पनि नबोलाए टुप्लुक्क दिनै पर्छ, मलाई खोइ निम्तो आएन भने भोलि आएर फोन गरिहाल, दिएन निम्तो भनेर पठाइदिएर अनि बिहामा जान्छ नि मान्छे, त्यस्तै स्टाइलले गए। त्यो चाहिँ कमजोरी हो हेर्नुहोस्, त्यहाँ नगए। तर त्यहाँ गएर पानीको जुन कर्णालीको अथवा तपाईँले अरुणको तेस्रो फेजको तलको भनेको छ, त्यो त अरुण तेस्रो हुँदाहुँदै त्यो शब्दको टाँसिहाल्छ अब त्यहाँ आइपुग्यो क्या, फेज हुँदाहुँदै माथि तेस्रो योजना चौथो योजना कता कता गर्दा गर्दै त्यो सप्तकोशी योजना नभनेर त्यसलाई अरुणको लास्ट फेज भनेर त्यो आइपुग्यो ट्याक्क आउँछ हेर्नुहोस्। अनि तपाईँले बुझ्दै जानु भने मैले पहिले पनि तपाईँलाई भनेको थिएँ, पानी त त्यति त दक्षिणतिर बगेर जाने हो, बगेर जाने पानीलाई सुन बनाउनु पर्यो, सेतो सुन हो त्यो, त्यसको लागि केही भए पनि पैसा ल्याउने काम अथवा पानीबाट उत्पादन भएको बिजुली पनि 10 वर्षमा 10,000 मेगावाट पठाउने कामहरू जुन एग्रिमेन्टहरू गरेका छन्, यसले गर्दाखेरि प्रधानमन्त्री प्रचण्डलाई त हामीले धन्यवाद दिनुपर्छ। सहेर पनि कतिसम्म सह्यो भनेदेखि नि त्यो गेरु वस्त्र लगाउने बेलामा उसको सुरक्षा गार्डले हजुर यो त नलगाउनुहोस् हुँदैन, त आफ्नो ड्रेस त चेन्ज नगर्नुहोस् भनेर कति दबाब दिइरहेको थियो अरे। होइन, यो विश्व के अरे भारतका हिन्दूहरूलाई दुःख हुन्छ यसले गर्दाखेरि मैले उनीहरूको सिस्टम मानिनँ भने र उसले लगाएँ भने नि त भनेर कति राम्रो कुरा गरेँ। अब त्यसमा म के भन्छु भने सूर्य त सिस्टममा हिँडेको छ अनि त्यसलाई सबैले मान्दछन्। प्रचण्डले पनि त्यही सूर्यको नक्कल गरे, आफू पनि सिस्टममा हिँड्यो, त्यहाँ जे सिस्टम त्यही गरे। त्यो सिस्टम नमानेको भए त्यो बाहिर निक्ल्यो अहिले इन्डियाभरि आगो लाग्थ्यो, यी नेपालमा पनि विरोध हुन थाल्थ्यो। यो एउटा हाम्रो धार्मिक आस्थाको यसले उल्लङ्घन गरौँ भन्दै यो के एमाले मजदुर किसान पार्टीले जुलुस निकाल्थ्यो, त्योभन्दा कत्रो भयङ्कर जुलुस निक्लिन्थ्यो। महादेवको त्रिशूलसहितको जुलुस निक्लिन्थ्यो, जटासहितको जुलुस निक्लिन्थ्यो हेर्नुहोस्, किन भनेदेखि कालीको रूप धारण गरेर मान्छे निक्लिन्थे। त्यसले गर्दाखेरि जे सिचुएसनमा अवस्था थियो त्यसअनुसार उसले आफू धर्मनिरपेक्षवादी भए पनि मैले त्यहाँको सिस्टम मानिदिएँ भनेको छ नि त। त्यसैले भएपछि उनको त्यो कुटनीति एकदम सफल भएको छ। कम्तीमा गेरु वस्त्र लगाएर मोदीलाई झुकाउनु पनि पाएका छन्। हेर्नुहोस् भित्र कुरा गरौँ वान टु वान, म गेरु लगाएर आएँ, मलाई त तपाईँ हिन्दू धर्म ल्याउने हो तर मलाई प्रधानमन्त्री टिकाउनु पऱ्यो नि भन्न पनि पाइयो। म हेर्नु त बिस्तारै बिस्तारै जाने, एकैचोटि कसरी जानु? हाम्रो कार्यकर्तालाई पहिले मनाउँदै मनाउँदै लानु पऱ्यो नि त। पहिले माओवादी त थाहा छ तपाईँलाई कता छन् होइन, देखिहाल्नु भयो। तपाईँकै मान्छे भन्नुहुन्छ डाक्टर बाबुराम भट्टराई कहाँ जान लाग्यो देशमा, फोटो हाल्छु मेरो हेर्नुहोस्। अब त्यसो भएपछि त यी सबैलाई मिलाउनको लागि त मैले बिस्तारै स्टेप बाई स्टेप जाने हो नि त। किन एउटाले तपाईँलाई थाहा छ, एउटा माओवादी केन्द्रीय सदस्यले ज्ञापन पत्रै बुझाए प्रधानमन्त्रीलाई लगेर हिन्दू धर्मको लागि जन्मसङ्ग्रह गरा भनेर, होइन र भन्नु त गरेको थियो नि त, रामकुमार शर्माले गरेको हो।
गरेको
यो सबै सिनारी हेर्दाखेरि म पनि हिन्दू धर्म ल्याउने पक्षमा छु हजुर, तर त्यसको लागि मलाई समय चाहियो भन्न पनि अलिकति जेलजाल गर्न पाइयो नि त। त्यो गर्ने रणनीति अन्तर्गत उनले एकदम राम्रो काम गरे, संसारलाई देखाइदिए। कहिले एकपल्ट भनेको थिएँ, बानेश्वरमा आएर भाषण गरेको थिएँ, म तिमीहरूसँग कुरा गर्ने होइन, तिमीहरूको बोससँग तिमीहरूको मालिकसँग कुरा गर्छु, दिल्लीसँग कुरा गर्छु भन्थे एकपल्ट प्रचण्डले। यसपालि तिमीहरूको मन्दिरहरू होइन, म भारतको मन्दिर जान्छु देखाइदिन्छु भनेर गए। कुन दिन त्यो एउटा मात्रै मन्दिर के राजा गए मात्रै खुल्ने मन्दिर छ नि, प्रचण्ड गएर खोलिदिने बेला लाउँदैन त्यहाँखेरि हेर्नुहोस्, त्यस्तो पनि हुनसक्छ। किन सनक न युटर्न हुन्छ क्या, जतिखेर पनि जे पनि गरिदिन्छन्। अब तर एउटा कुरा त के छ भने बोलेर चाहिँ रफुचे मास्टर यो पनि भयो क्या, जसलाई पनि ठ्याक्क मिलाइयो अरे मैले मेरो श्रीमतीको लागि गरेकै होइन यो सत्य कुरा भने श्रीमतीको लागि गरेर आफूलाई पहिले गर्न आवश्यक गर्दाखेरि आफ्नै भड्कालाई अस्ति भैँ चढाएको छ। हामी फरमहरू पनि नवीकरण गर्छौँ नि त, तपाईँको अनलाइन पत्रिका वर्ष वर्ष नवीकरण गर्नु पर्दैन, उसको त्यो खड्को पनि एकपल्ट नवीकरण गरे गएर उसले त्यो एकपल्ट यहाँनिर भैँस चढाए, एकपल्ट उहाँ गएर महाकालमै गएर, यहाँ काल थियो उहाँ महाकालमा गएर महाकालेश्वर भन्ने के छ नि त होइन, त्यहाँ गएर त्यो खड्कोलाई नवीकरण गरेर आए। हेर्नु खड्कोलाई प्रचण्डले त्यो पूजा गर्नु भनेको आफूमाथि जुन खड्को छ चिनामा छ त्यो खड्कोको नवीकरण हामीले कम्पनी रजिस्ट्रार कार्यालयमा गएर नवीकरण गरे जस्तै यिनले पनि त्यो नवीकरण गरेर मात्रै आएका हुन्। यो कुरा नभनेर यिनले घुमाएर भने हामी त्यसैपछि लागिरहेछौँ। भित्री रहस्य बुझ्नु पर्यो नि मान्छेहरूले।
ठिक छ डाक्टर साहब, यो एउटा खालको उनले त्यसलाई पनि कूटनैतिक सवालसँग जोडिदिए, भारतीय जनताको हिन्दूवादी जनताको भावनासँग चाहिँ जोडिएको विषय हुनाले यसो गरेँ भने सुन्दा अत्यन्त राम्रो र वास्तविक पनि सुनिन्छ, किनभने पाहुना गएका ठाउँमा एउटा खालको जस्तो सिस्टम र संस्कार छ त्यो अनुरूपको व्यवहार भएन भने त अप्ठ्यारो स्थिति आउँछ। उनले त्यो भनेका छन्।
त्यो सुन्नमा राम्रो देखिएको पनि छ। तर यो सम्झौताको कुरा मैले डाक्टर साहबलाई सोधिरहेको छु, कस्तो सम्झौता गरेर आए प्रचण्ड, त्यो कस्तो सम्झौता
नेपाललाई फाइदा हुने सम्झौता हो, तर मैले किन उसको सम्झौता भनेको महाकाली सम्झौता पनि सम्झेँ मैले क्या। केपी ओलीले महाकाली सम्झौता गर्ने बेला के भन्थे, यति फाइदा हुन्छ नेपाल त सिङ्गापुर बन्छ त्यही पैसाले भनेर भाषणै गर्थे। अहिले टाइम टाइम फिक्स भएको छ त पनि, यो पनि 10 वर्षमा 10,000 भनेको छ, भरे त 10,000 पनि होइन, जाने हो कि होइन, पैसा उधार आएर पैसा पनि दिने कि नदिने हो, फेरि बन्ने हो कि होइन, यी सबै कुराहरू गर्दाखेरि के देखिन्छ भने तपाईँले एउटा कुरा बताइदिउँ, नेपालको युरेनियममा अलि भागभन्डा लगाउन पायो भने अमेरिका र भारतले त्यो यत्रो पानीको बिजुली लगाउनु महँगो किन, त्यो सस्तो पर्छ, त्यसले बनाइहाल्छ बिजुली, युरेनियमले बिजुली बन्छ अर्केर धेरै बन्छ, फेरि त्यसले पनि फेरि धेरै पावरफुल हुन्छ।
बन्ने हो कि होइन?
त्यसले गर्दा तपाईँले युरेनियम भइभयो किन लफडा लगाएर ऊ लगाएर ऊ लगाएर ऊ लगाएर युरेनियमको बनाउने डाक्टर। अब अझ तपाईँलाई अस्ति मैले भनिदिइहालेँ, हाइड्रोजनले चलिरहेछ, पानी यत्रो छ हामीसँग होइन, H2 छ नि त हामीसँग, अनि H2 निकालिदिने, O पनि निकालिदिने, अक्सिजन पनि काम लाग्यो, पानीबाट हामीलाई के अरे गाडी पनि चल्ने भयो, हाइड्रोजनको ग्यास छ, हाइड्रोजनबाट चल्ने गाडी चलाउनु मलाई रहर छ भनेर प्रचण्डले भन्यो भने एकपल्ट भाइरलै भएको थियो।
प्रचण्डले केपी ओली त्यसो भन्थे।
त्यो सबै नेताले भन्छन् नि, त्यो त भन्नलाई के छ भने कहाँ सुनेका हुन्छन्, ट्याक्कै भनिहाल्छन् क्या त्यो, किन
ठिक छ डाक्टर साहब, यो कार्यान्वयन भयो भने देशलाई राम्रै हुन्छ भन्ने तपाईँको कुरा हो के हो?
होइन। अहिलेसम्मको बाहिर आएको कुराहरूले चाहिँ राम्रो हुन्छ भन्ने हो, त्यहाँभित्रको बुँदा हेर्नुपर्छ पहिले, पढेको छ नि सबै बुँदा, सबैले पढ्नु भएको छ नि त। यहाँ यो बुँदा कुनै कुनै बुँदाले कहिलेकाहीँ के हुन्छ, कमाले बुँदाले कहाँ त्यहाँ गरेर हुन्छ। तपाईँले हेर्नुभयो भने बिस्तारै बिस्तारै पूर्वतिर छेकिसक्यो भारतले, कहाँ चाइनिजहरूले अथवा विदेशीले उत्पादन गरेको बिजुली म लिन्न भनिसकेको छ। यो 10,000 मेगावाट लिन्छु भने मतलब के हो, अबदेखि कुनै विदेशीलाई दिन्छु भने म लिन्न है, 10,000 पुऱ्याउनको त भारतीयहरूले र अथवा नेपालीहरूको मात्रै उत्पादन गरेर मात्रै लिन्छु भनिदिनु, त्यो पनि कन्डिसन राखेको छ नि त उसले त। अनि त्यो कन्डिसन के हो त? त्यो कन्डिसन के हो त भने अब चाइनाले उत्पादन गरेको चाइनालाई बेच्नु पऱ्यो, भारतीयहरूले उत्पादन गरेर भारतलाई बेच्नु पऱ्यो, नेपाली आफूले उत्पादन गरेर आफूलाई खपत गर्नु पऱ्यो। ज्ञानेन्द्र शाहीले भनेको छ जुम्लामा हामी खपत गर्छौँ भनेर भनेको छ नि त उसले। अब त्यो गर्नु पऱ्यो भनेपछि मैले के देखेको छु भने रेट कति हुन्छ, व्यापार त हामीले पनि बेला बेलामा गर्थ्यौँ क्या, तर हाम्रो जति लागत हुन्छ त्योभन्दा बढी पैसा आउँदैन थियो कि, कम आउँथ्यो पैसा, अनि छोडेको हो नि व्यापार। त्यस्तै हो। अब यो बिजुलीको पनि अहिले तपाईँ हेर्नु सेयर बजार यताउता गर्दाखेरि मान्छेले खल्ती खल्तीमा कम्पनी राखेका छन् बिजुलीको होइन। अनि त्यसले गर्दा के हुन्छ भने त्यो 10 करोडमा बज्ने पछि गएर 50 करोडमा बनेको छ, भाउ बढेको छ। त्यसले गर्दाखेरि त्यसबाट आउने लागतबाट आउने आम्दानी कम भइदियो भने त, र उसले किन्दा पनि के गर्छ तपाईँले देख्नु भयो, पहिले अलिक महँगोमा किनेको थियो, बिचमा सस्तोमा किन्यो, अनि कहिले सस्तो भन्छ कहिले महँगो भनिदिन्छ। अनि भारतले हामीलाई उन्नति हुन दिन्छ, पेलेर पैसा दिन्छ, पेलेर हेर्नुहोस् है, यति उति भन्दा घटाएर घटाएर नाफा हुने गरी नेपालीको ओठ रसाउने गरी त एउटा पनि केही दिँदैन भारतले। यो चाहिँ ग्यारेन्टी छ, किनभने तपाईँले हेर्नु, यो चाहिँ मैले भुक्तभोगी भइसकेको मान्छे, म धेरै पक्षमा हेरिसकेको छु। मल खादको फ्याक्ट्री बनाउनु दिएको छैन, कुरा गरेर आएँ, कुरा गर्दै ठुलो हुन्छ कि मान्छेहरू,
भएका मलखा भएको अरबौँ घाटा लागेर अहिले बन्द छ,
त्यही त सब कमिसन चक्कर। यो के छ भने यो के छ भने मान्छेलाई तत्काल के छ भने यो सबैले के भन्छ नि, प्रचण्ड हुन् अथवा जोसुकै हुन्, तत्काल जनतालाई कसरी भुल्याउन सकिन्छ त्यो एङ्गलबाट मात्रै कुरा गर्छन् क्या यिनीहरू।
राष्ट्रको पैसा बर्बाद भएको छ।
अब हेर्नुहोस् त सीमाको विवाद डरमर्दो छैन त, सन्धि नगरेको कुरा भन्दा त्यो डरमर्दो कुरा छ त्यहाँ। हेर्नुहोस् के भन्दैछन्, फुलबारी नाकाबाट हामीलाई जान दियो भने हामी लिपुलेकको नाका छोडिदिन्छौँ। त्यो भने के हो यो भनेको? फुलबारी नाका त उसले दिइसकेको छ हामीलाई त। एक मिनट पल्टाएर हेर्नु पऱ्यो नि।
यो कनेक्टिभिटीको जुन यो सम्झौता भएको छ यो ठुलो उपलब्धि हो भनेर पनि प्रचार भइराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब, जसो समुद्रसम्म पुग्ने, उताबाट जहाज आउन सक्ने स्थिति, सारा कुराहरू यहाँ त व्यापक कुराहरू उठेका छन् अहिले।
त्यही त तपाईँले जहाज आउन सक्ने स्थिति भनेको मैले के भनेको थिएँ, मेचीदेखि महाकालीसम्मको नदीहरूलाई एउटा ठुलो नहर बनाउनु पर्छ, अनि त्यहाँ जहाज आउँछ, पानी आउँछ, त्यो सेतो सुन्नुहुन्छ। मैले तपाईँलाई योभन्दा अगाडिको एपिसोडमा भनेकै हो, उपेन्द्र महतोले राखेको प्रस्ताव थियो त्यो, होइन? त्यो हामी खर्च आफै बेहोर्छु भनेको थियो। तपाईँलाई योभन्दा अगाडि भने मैले, एकजना हुन्थ्यो पत्लियादेखिको कोशी ब्यारेजसम्मको आफै रेलको ट्रेन बनाउने, आफै रेल खर्च गराउने, प्राइभेट चलाउने भन्ने मान्छे तयार भएको थियो नि त नेपालमा। तर के गर्नु, राजा वीरेन्द्रले ल यो कस्तो राम्रो हुन्छ भनेर कागज चाहिँ मलाई हेर्नु दियो भनेको, लगेको 1000 राजाको मृत्यु भयो। अब त्यो कागज अब खोज्नु पर्दा पनि दिँदैन कहिले पनि। अब स्थिति के छ त भन्दाखेरि सबै कागजपत्र डढाउनेको प्रमाणहरू नष्ट गर्ने त्यो पनि नष्ट गरिदियो होला त्यहाँनिर, छैन, भेटेको छैन, बिचरा खोजिरहेछन्। अब यो कुरा मैले के भन्न खोजेको छु भने नेपालमा 101 बौद्धिक मान्छे र 101 व्यापारमा टेक्निक भएको मान्छेहरू छन्, तर उनीहरूको नियम लागू गर्न दिँदैन। सबैले के भन्छ भने यसमा मेरो कमिसन कति आउँछ भन्ने प्रधानमन्त्री नियुक्त भएपछि के हुन्छ हालत, यसमा मेरो कमिसन कति हुन्छ भनेर यातायात मन्त्री नियुक्त भएपछि के हुन्छ हालत, यसमा मेरो कति कमिसन सिँचाइ मन्त्री नियुक्त भएपछि के हुन्छ हालत। देश कमिसनमा टिकेको छ, कालोबजारीमा टिकेको छ। जहाँ कालोबजारी हुन्छ त्यहाँ काम हुन्छ, जहाँ कालोबजारी गर्न सक्दैनन् त्यहाँ अख्तियारको बहाना देखाएर बजेट नै फ्रिज गरिदिन्छन्। त्यसैले गर्दाखेरि हो प्रचण्डजीले जुन किसिमले गर्नुभयो कनेक्टिभिटीको कुराहरू एकदम राम्रो कुरा हो, एकदम राम्रो कुरा हो। उहाँले बोल्दा झन् राम्रो लागेर राम्रोसँग प्रस्तुत गर्नुभयो, क्षमता छ।
त्यो क्षमता छ उहाँसँग।
तर म के भन्छु भनेदेखि त्यो कनेक्टिभिटी हुन्जेलसम्म नेपालको स्थिति कहाँ पुगिसक्छ ठेगान हुँदैन। नेपालको स्थिति यही अवस्थामा रहँदैनन्। जुन अवस्थामा प्रचण्ड अहिले भिआइपी भएर गए त्यही अवस्थामा जान्छन् कि अर्को कुनै रूपमा जानुपर्ने हुन्छ ठेगान हुँदैन।
नेपालको स्थिति त्यस्तो छ।
हो,
डाक्टर साहब, यो एउटा सन्दर्भ हो, त्यो त राष्ट्रको एउटा परिस्थितिको कुरा भयो। तर अहिले चाहिँ तत्काल हेर्दाखेरि जुन खालको सम्झौताहरूलाई उपलब्धि भनेका छन्, यो उपलब्धि भयो कि भएन? नेपाल भारत भ्रमणमा यो कस्तो खालको उपलब्धि हो? आइस ब्रेकका एकदमै ठुलो महत्त्वको नेपाल भारत सम्बन्धमा चाहिँ ठुलो आयाम आयो आदि इत्यादि भनिएको छ।
छोटोमा भन्छ,
छोटोमा यसको उत्तर दिनुहोस् न,
मानव अधिकार नेपालमा किताबमा मात्रै छ क्या, व्यवहारमा छ छैन नि त। त्यो पनि सन्धिको दस्तावेज मात्रै छ। जबसम्म मान्छेले अनुभूति गर्न पाउँदैन तबसम्म सफलता असफलता किन भन्ने भएकै छैन।
त्यसको समीक्षा गर्ने बेला भएकै छैन।
मान्छेले जब अनुभूति गर्न थाल्छ नि, बिजुली तिरेर पैसा आएर मान्छेले यहाँनिर पैसा छर छर हुन थाल्छ,
उत्पादित भएको बिजुलीको नेपालले पाउने हिस्सा सम्झौता अनुसार जब पाउँछन् अनि मात्रै थाहा हुन्छ।
पाउँछ, अनि बल्ल थाहा पाउनु पऱ्यो। यहाँ उधारी लगाएको कुरा सामान असुल हुन्छ कति ठाउँको हेर्नु, त्यस्तै त हो नि। यहाँनिर
ठिक छ डाक्टर साहब, यो एउटा सन्दर्भ भयो तपाईँले राखिदिनु भयो। यही विषयलाई लिएर सदन अवरुद्ध गरेको छ एमाले। यो चाहिँ के गरेको हो एमाले?
एमाले मात्रै गरे होइन, त्यहाँ राप्रपा पनि गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी,
राप्रपा अरू दलहरू छन्, अब प्रमुख प्रतिपक्षी दल एमाले भएको हुनाले
त्यही त उनीहरूले तिनटैले गरे। गर्नु तर उनीहरूको अधिकारको कुरा हो नि त, होइन र? सांसदको अधिकारको, तर यो मूर्खता हो।
अर्थमा मूर्खता।
संसद अवरुद्ध गरेर
हिजो प्रचण्ड भारत जाँदा त केपी ओली, शेरबहादुर सबैसँग एउटा खालको परामर्श गरेर यो निचोड लिएरै गएका हुन्।
होइन, यसको जवाफ देऊ 24 घन्टाभित्र मागे भयो नि, आजै आएर संसदमा जवाफ दियो भने मागे भइगयो नि, उसमा प्रधानमन्त्री जवाफ दिने मौका दिनु पऱ्यो नि त। प्रधानमन्त्री आए, प्रधानमन्त्रीले जवाफ दिने मौका नदिकन संसद घेरेर अस्ति गएर के गरेको त? जवाफ दियो भने अस्ति के हो, अस्तिको नीति तथा कार्यक्रममा यस्तो मजाले जवाफ दिए, त्यो केपी ओलीको 2 घन्टा लगभग 2 घन्टाको त्यो छेडछाड सबै सेलाएको थियो, आगोमा पानी हालिदिए केपी ओलीको त्यो उसलाई। त्यसले गर्दा के भने यसले फेरि जवाफ दिन थाल्यो भने प्रधानमन्त्रीलाई, अनि फेरि हामीलाई बेकुफ बनाइदिन्छ, सबै कुरा थाहा छँदैछ। त्यही भएर म जवाफ दिनै नदिने गरी अलिकति नाटक गर्नु पऱ्यो नि भन्ने खालको कुरा हो। यो अलिकति के भने देखाएको त्यो नाटक किन देखाएको भने तपाईँले हेर्नुभयो भने बरु नाटकै गर्नु छ भने तिनीहरूले यो गरे हुन्थ्यो। म त एमाले गरेको एउटा चाहिँ ठिक हुन्थ्यो, किनभने हिजो भर्खर एउटा न्युज आउट भएको छ, तपाईँको रिजालजी जो हुनुहुन्छ भुटानी शरणार्थीको नाइके, उहाँले के भन्नुभएको छ भने मलाई दुईवटा दलालहरूले भेट्न जाँदाखेरि मैले भने प्रचण्ड र केपी ओली के भन्छ उनीहरूसँग मलाई भेटाऊ अनि मात्रै म गर्छु भन्दाखेरि ती दुईवटा दलालले काठमाडौँ जाउँ भनेर ल्याए, यहाँ टोपबहादुर रायमाझीलाई भेटाए।
तपाईँले भन्नुभएको थियो एकचोटि टेकनाथ रिजाललाई फसाएर अरू उम्काउने खेल भइरहेछ, उनी यो मामलाका अलिकति अन्जानपूर्वक उनलाई चाहिँ फसाउने षड्यन्त्र अन्तर्गत ठुला उम्काउनलाई यिनलाई हालियो यहाँभित्र भन्ने तपाईँले जो भन्नुभएको थियो, अहिले आएर त्यो हो कि भन्ने तिर गइराखेको छ विषय।
हो होइन,
किनभने मन्त्रालयबाट सरकारले पठाएको आइडेन्टिटी कार्ड हो यो भनेर लगेर सही गराइएको कुरा उनले सार्वजनिक गरिरहेको छ।
त्यो त अब सरकारले दिएपछि गर्नु पऱ्यो नि त।
सरकारले दिएपछि त गर्नु पर्यो, उनले त सरकारी तथ्याङ्कमा त गर्नु पर्यो।
त्योभन्दा सिरियस सुन्न,
त्यस्तो खालको कुरा भयो भन्ने उनले बयानमा दिए भन्ने आइरहेछ अहिले।
त्यति मात्रै छैन, सिरियस कुरा के छ भनेदेखि नि
त्यसो प्रचण्डकै नाम जोडियो फेरि उनले।
प्रचण्डको घरमा निवासमा टोपबहादुर त्यो दुईवटा दलाल र म चारजना गयौँ। प्रचण्डजीले भन्नुभयो मलाई अहिले फुर्सद छैन, टोपबहादुरले जे भन्ने हुन्छ त्यो काम हुन्छ भने गरे हुन्छ, हामी सहयोग गर्छौँ, सम्भव छ भने है, फेरि सम्भव छ भने गर्दा हुन्छ, पछि कुरा गरेर अहिले मलाई फुर्सद छैन भनेर टार्दिए। यसको अनिखेर उसले त्यसरी भनी सम्भव छ भने गरिदिनु भनिसकेपछि ए प्रचण्डले भनेको त्यसो गरिदिउँ न त भनेर उसले गरे। हेर्नुहोस्, टोपबहादुरले पनि नपत्याएको उसले त, किनभने उसले भनेको थियो प्रचण्ड कि त केपी ओलीले भन्नु पऱ्यो, तर प्रचण्डले त भन्दै आएर छैन उनलाई। अब अदालतले खुट्टा दह्रो गरेर प्रचण्डज्यू, प्रधानमन्त्री प्रचण्डज्यू तपाईँले यसरी भन्नुभएको रहेछ, त्यो साँचो भनेको हो कि होइन भन्नलाई यति गर्दा यहाँ आउनु चिठी काट्न सक्छ अदालतले? किन बयानमा त नाउँ तोकेर भनिसक्यो त।
उनको घरमा त चिया खाना मात्रै गएको थिएन होला चारजना
उनलाई त्यो संवेदनशीलता टेकनाथ जिजाललाई थाहा भएरै उनी केपी ओली र प्रचण्डलाई सोध्न गएका हुन् भन्ने उनले त बयानमा भने भन्ने आइरहेछ।
गएका भने उसले के बिचरा उसले के सोच्यो भनेदेखि गृहमन्त्री उप सबै लागिसकेपछि गरेको होला भन्ने ल हुन्छ, देशै मिलेको होला, अमेरिकासँग पनि कुरा मिलाएको होला तिनीहरूलाई। किन अमेरिकालाई पनि एउटा एक किसिमको के छ भने अमेरिकालाई पनि गोर्खाली जिन चाहिएको छ क्या सेना भर्ना उनलाई, अमेरिकालाई पनि गोर्खाली जिन चाहिएको छ सेना भर्ना उनीहरूलाई, जसरी लगाऊ, चोरेर लगाउन् कि के अरे नाउँबाट लगाउन् कि ओडारबाट लगाउन् कि धर्मपुरी लगाउन् जेसुकै लगाउन् कि उसलाई मान्छे चाहिएको छ यहाँको जिन।
धर्मपुत्र लगाउनु के
त्यसले गर्दाखेरि ऊ त्यो त्यस्तो चाहिएकोले लाग्छ भन्ने खालको भएको होला। तर हेर्नुहोस् त, त्यो संयुक्त राष्ट्र सङ्घले बन्द गरेको, अब दाना अब कोटा बन्द गरिसकेको अवस्थामा फेरि सुरु गरे नेपालमा भने त ठुलै नराम्रो स्थिति हो। त्यसमध्ये आधा मान्छे छुट्यो भने तपाईँलाई आश्चर्य मान्नु पर्दैन, तारिक गर्छन्, यहाँ गर्छन्, उहाँ गर्छन्, किन सब सेटिङमा छ। तर मैले चाहिँ के हेरेको छु भने यदि अदालतले लिएको बयानभित्र कुनै पूर्व प्रधानमन्त्रीको अथवा अहिलेको प्रधानमन्त्रीको नाउँ पनि कसैले भन्छ भनेदेखि उनीहरूलाई पनि अदालतले बोलाउने, चिठी पठाएर बोलाउने हिम्मत गरेन भनेदेखि यो अदालतको के काम,
ती बिचरा अरूलाई किन अन्याय गरेर छोडिदिए भइगयो, सकिँदैन भने त ठुला चाहिँ उम्किने, साना चाहिँ
त्यही छोडिदियो नि त। त्यो तपाईँले प्रचण्डले त्यो हिन्ट नदिएको भए, सम्भव भए सहयोग गर्नुहोस् उहाँहरूलाई भन्नेको हिन्ट नदिएको भए खुइ खुइ साइन गर्थ्यो, टेक्नोले साइन गर्दै गर्दैन थिएन,
टेकनाथ रिजालले त भुटानी उसमा सरकारी तथ्याङ्कमा साइन गर्ने थिएन।
थिएन। भने 8 दिने भरोसा दिने ऊ पक्रिने ऊ भने यो लहरो तान्दा पहरो गरिन्छ भन्छन्। त्यसैले मलाई त अहिले कस्तो लाग्न थाल्यो भनेदेखि सब भ्रष्टाचारीहरूलाई कुनै विधिबाट कानुनी प्रक्रिया पुर्याएर त सक्ने रहन्छ, देखिहाल्यो अदालत निरीह छ। अब अदालत तपाईँले हेर्नुभयो भने अहिले के छ, अहिलेको नागरिकता सम्बन्धी मुद्दा पनि अदालतमा परेको छ फेरि नागरिकताको विधेयक पास ऐन बनेपछि। योभन्दा अगाडि दुई तिनवटा मुद्दा त्यो जन्मसिद्ध नागरिकता भइसक्यो, आमा बुबा भइसक्यो, छोराछोरी नागरिकता नभए उनीहरूले हामी नागरिकता पाउने मुद्दा हालेको थियो सर्वोच्चमा। सर्वोच्चले के फैसला गरिदिएको थियो भनेदेखि सरकारलाई त आदेश दिएको थियो कानुन बनाएर यिनीहरूलाई नागरिकता छिटो दिनु भनेको थियो। अनि उसले आफू चाहिँ एउटालाई चाहिँ निर्णय गर्ने कानुन बनाएर छिटो दियो भनेर। अनि अब अहिले आएर चाहिँ उसले अदालतले त्यसको विरोध गर्छ त। म त के भन्छु भने राष्ट्रपति रामचन्द्र पौडेलजीले पनि काङ्ग्रेसले विज्ञप्ति लेख्यो संविधानलाई संरक्षण गर्नु भनेर, काङ्ग्रेसले आधा मात्रै लेखेछ। म त के भन्छु, संविधानलाई त संरक्षण गर्नुभयो, सर्वोच्च अदालतको आदेशलाई पनि सम्मान गर्नुभयो। किनभने दुई तिनवटा त्यो निवेदन हालेका थिए, छिटो कानुन बनाएर तिनीहरूलाई नागरिकता दिए भनेको थियो, त्यसलाई पनि उहाँले सम्मान गरेर छिटो पास गरिदिनु भयो। कृत्य जस्तो गरेर देखिए पनि हातले लेखेर बिचरा हेर्नुहोस् निरीह महारानी भनेको महारानी रहेछ, उसकोमा टाइप गरेर अहिलेसम्म छ त्यहाँ होइन। तल किन छैन त्यो चेन्ज पठाएर चेन्ज गरेर ल्याएर हालेको भइहाल्छ नि। कुन चाहिँ वकिलले त्यहाँ दियो सुझाव दिएछ, ए तल गरिदिनुहोस् न हजुर भनेर ऊ पनि सोझो मान्छे स्वाट्ट गर्दैछ।
हस्तलिखित अक्षरमा हस्ताक्षर गरे उनले, त्यो पनि अब अहिले अदालतमा रिट परेको छ। त्यसमा अदालतले कस्तो निर्णय गर्छ, तर हेर्न लायकको एउटा चित्र डाक्टर साहबले पनि फोकस गरेरै भनिदिनु भयो, बडा गजबको छ त्यो। त्यो एउटा सन्दर्भ हो। अर्को सन्दर्भ यहाँनिर रहस्यमय लागेको, मान्छेलाई धेरैलाई अलिकति जान्न मन लागेको विषय के छ भने डाक्टर साहब, पुष्पकमल दाहाल प्रचण्डले विभिन्न अभिनयका साथ रवि लामिछानेलाई चितवन निर्वाचन क्षेत्र खाली गरिदिए। त्यो लगभग पुष्टि भयो, उनले खाली गरिदिएको ठाउँ हो त्यो रविका लागि भन्ने अहिले पुष्टि हुन गयो। गोर्खा आए उनी। र अहिले पछिल्लो समय महावीर पुनलाई पनि उनले चाहिँ आफैले आन्दोलन गर्न लाएर आफै माग सम्बोधन गरिदिए, प्रचण्डले त्यो आफै भने। यहाँ धेरै कुरा सरकारमा का प्रधानमन्त्रीले सल्लाह र डिजाइनमै गर्न लगाउँछन् भन्ने कुराको व्यापक ठुलो प्रमाणहरू प्रचण्ड आफैले बकबक गरेर बाहिर सार्वजनिक गरेका छन्। र अहिले उनी जुन भ्रमणमा गए त्यो भ्रमणमा बालेन शाह र रवि लामिछाने पनि भारत गए सँगसँगै। यो के भएको हो यो भन्ने धेरैको जिज्ञासा छ। बालेन र रविलाई प्रचण्डले नै भारत बोलाएका त होइनन् भन्ने एकातिर छ, अर्कातिर यी मान्छे किन गयो होला भन्ने अर्को अनभिज्ञताको एउटा प्रश्न छ। बताइदिनुहोस् त, यो किन गए, के गरेर आए, के का लागि त्यो भएको थियो, यो रासोपाले किन एउटा विज्ञप्ति जारी गरेर सार्वजनिक गरेन यो कुरा जाँदैछन् यसका लागि भनेर अहिलेसम्म किन नभनेको, यी विषय के हुन् बताइदिनुहोस्।
सुन्न, 12 भाइ मध्ये धेरै भाइहरू त प्रचण्डसँगसँगै गएका थिए, पत्रकार गएको थिएन दिल्लीमा।
त्यो पछि पछि हिँडेर देखेको थियो त दिँगा दबाउँदा, किन छेउछाउमा देख्यो नि त, रविले आएको देख्थ्यो नि त, तिनीहरूले देख्थ्यो नि त।
त्यहाँ छिर्नै दिएन।
रवि कहाँ गयो कुन प्लेन त पत्ता लगाउँथ्यो त। रविले न अनुहार देख्न पाएको छ प्रचण्डको त्यहाँ गएर, न त जुन जुन ठाउँमा रवि गएको छ नि त्यो ठाउँमा त होइन नि, फरक ठाउँ हो नि त। गएको कहाँ
तर पनि किन गए होला भन्ने, यो भ्रमणकै बेला किन गए भन्ने अहिले प्रश्न छ।
गएको होइन, भ्रमणको बेला भन्दा पनि के भन्दा तपाईँलाई उनी आफ्नो व्यक्तिगत कामले गएको भनेर त भनिसकेको छ नि त उसले। त्यही भएर हामीले त्यसमा चासो लिनु हुँदैन। हेर्नुहोस्, कसैले व्यक्तिगत रूपमा म भन्छु अमेरिकाको राष्ट्रपति समुद्रको बिचमा कच्छी मात्र लगाएर नुहाइरहेको पनि फोटो आउँछ नि कहिलेकाहीँ त। अब त्यसले त राष्ट्रपति यसो लगाउनु नुहाउनु पाउँदैन भन्नु पाइन्छ? पाइँदैन नि त, उसको स्वतन्त्रता हो। त्यसैले अब ऊ गएको बेला तिमी जान पाउँदैनौ भनेर हामीले बालेन र उसलाई भन्नु भनेको हाम्रो कमजोरी हो।
होइन, हुन त सयौँ मान्छे कति जान्छन्, दैनिक हजारौँ मान्छे नेपाल भारत ओहोरदोहोर भइराखेको हुन्छ। कोही दुखेर जान्छन्, कोही रोजगारीमा जान्छन्, कोही घुम्न जान्छन्। नेपाल भारतमा को आयो को गयो त्यत्रो ठुलो यो चर्चाको विषय होइन, छलफलको विषय त होइन। तर जनप्रतिनिधि भएको हुनाले र यो पनि सँगै भएको हुनाले यो के हो भन्ने धेरै प्रश्न उठेको छ।
सो केही भने यो के भने नेपालमा स्वास्थ्यको उपचार गर्नलाई नेपाल अहिले पनि विश्वासिलो ठाउँ छैन। त्यसैले पैसा हुनेहरू बाहिर जान्छन्, नहुनेहरू यहीँ सरकारी अफिसमा अन्तिम सास फेरेर बस्छन्। त्यो त अब बालेनजी र रवि लामिछानेले विचार गर्नु पर्यो, नेपालको स्वास्थ्य अवस्था त्यहाँको स्वास्थ्य अवस्था किन यस्तो अन्तर भयो, मिलेर केही गर्ने हो कि हो?
उनी स्वास्थ्य अवस्थाका लागि गएका हुन् त्यहाँ।
तिनीहरू स्वास्थ्य उपचारको लागि गएका। एकपल्ट तपाईँलाई थाहा छ, भारतको सोनिया गान्धी एउटा बिरामी हुन्थ्यो, अहिले म भन्दिनँ किन एउटा इथिक्स हुन्छ, त्यो महिलाको बिरामीको कुरा मैले भनिदिनु हुँदैन। उहाँ अमेरिका उपचार गर्न जानुभयो, कुनै मिडियामा न्युज आएन त अमेरिका, त्यत्रो भारतको मिडिया कतै आएन, किनभने व्यक्तिगत उनको गोपनीयतालाई सुनसना गरिदियो। हाम्रो यहाँ भएको भए अहिले यहाँको गएको भए त्यो कति लेख्थे कति त्यही भएको मात्रै हो। सोनिया हेऱ्यो भने तपाईँ सोनिया गान्धी त्यस्तो एउटा बिरामी भएर गइन् जुन अमेरिकामा गएर उसले उपचार गर्नुपर्ने भयो, अरू कहीँ उपचार हुने स्थिति भएन। तर कुनै ठाउँमा सोनिया गान्धीको न्युज आएन। अरू त यहाँ हाम्रो प्रधानमन्त्रीलाई हाच्छिउँ आए पनि न्युज आउँछ, हाम्रो प्रधानमन्त्रीलाई हाच्छिउँ आए पनि न्युज आउँछ, तर त्यहाँ कुनै मिडियाले न्युज लेखेन। किन? वाइ? राष्ट्रियता कुरा भने त्यो हो क्या, अलिकति एउटा इथिक्समा बस्नुपर्छ मान्छेले भन्ने कुरा, उसको व्यक्तिगत गोपनीयता कुरालाई हामीले विचार गर्नुपर्छ। त्यसले गर्दा ती दुईवटा गएको अहिले मैले सम्झिएँ, सोनिया गान्धी त गएर उपचार गर्न वहाँनिर, अब यो दुईवटा बालेन र उनीहरू यहाँ उपचार गर्न अलिकति के भन्छ भने पशुपतिनाथको यात्रा सिद्धराको व्यापार मुम्बईतिर गयो भने अलिक क्यान्सरले पीडितहरू मुम्बई जान्छन् होइन, अनि त्यहाँ अब फिल्म लाइनमा पनि अलिकति लागेकोले ऊ फेरि त्यता पनि कुनै यसो बनाइहालौँ कि भन्ने कुनै सम्म गएका हुन् कि त्यो पनि हुनसक्छ होइन। तर के देख्छु भनेदेखि तर यिनीहरू दुवै कुनै बिरामीको कारणले गएका हुन्, नत्र कसले यसले निम्तो दिएर गएको भनेर कहीँ भनेछ, फल्नाको निमन्त्रणामा गएको भनेर कतै भनेको छैन नि त। त्यो भएकोले यिनीहरूलाई हामीले अहिले पुरा मसला बनाउनु भनेको भियर बढाउनु हो, तर उनीहरूप्रति अन्याय हुन्छ।
ठिक छ डाक्टर साहब, यो विषय पनि एउटा चासोको विषय भएको हुनाले, चर्चाको विषय भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब नेपाल भारत सम्बन्धको स्तर कहाँ कस्तो रह्यो, कस्तो भयो अहिले, विगतमा कस्तो थियो, अहिले प्रचण्डले के सुधार गर्नुभयो या के घनिष्ठता विकास भयो, यो नेपाल भारत सम्बन्धको स्थिति कस्तो देख्नुहुन्छ अहिले र अब नेपालको राजनीति कसरी अगाडि जान्छ? काङ्ग्रेसमा पनि गगनहरूले चाहिँ झगडा सुरु गरेका छन्, संसद अवरुद्ध छ, यतापट्टि माओवादीमा पनि चाहिँ अब पहेँला लुगाले एउटा बहस पक्कै छेड्छ, त्यहाँ पनि धेरै खालका गन्जागोलहरू सुरु हुने सम्भावना देखिन्छ। नेपाली काङ्ग्रेस त लगभग फुट्छ कि भन्नेतिर मान्छेहरू आशंका गरिराखेका छन्। बताइदिनुहोस् अब कता जान्छ यो नेपाल भारत सम्बन्ध कस्तो
एउटा कुरो भारत र नेपालको सम्बन्ध तपाईँलाई बताइदिउँ। भारतले दुइटै हातमा लड्डु लिएको छ। अग्रगामी छलाङ मान्ने हो भने भुटानी मोडलमा आइज भन्दैछ, अग्रगामी छलाङ होइन, त्यो गइहाल्यो भनेर आइस ब्रेक हुन्छ भनेर त्यो गइहाल्यो भनेर परम्पराको कुरा ल्याउँछु, ग्रेटर नेपालको कुरा गर्छु, सुगौली कुरा गर्छु।
अग्रगामी त्यहाँ भइहाल्यो, आइस ब्रेक हुन्छ त्यहाँ।
सुन, नेपालको सर्वोच्च अदालतमा अहिले प्रचण्डको भन्दा केपी ओलीको दया चल्छ बढी, बुझ्नुहोस् त, मैले विचार गर्नुहोस्, त्यो चाहिँ विचार गर्नुहोस् है।
यादवजीकै धन्दा त होइन यो,
अहिलेको त्यहाँभित्रको तपाईँ सिनेरियो हेर्नु न,
त्यसको अर्थ के फेरि मधेसमा आगो लाउने धन्दा हो यो?
आगो लगाउने होइन, नेपालमा स्थिरता नरहोस् भन्न पारेर यो जब तपाईँले यो 80 साल त नेपालको लागि ऊ हो नि त, धार्मिक रूपमा पनि हेर्नुभयो भने राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याउने, त्यो नभए पनि कम्तीमा हिन्दू धर्म ल्याउने, यहाँ धार्मिक आन्दोलन गराउने कुराहरूको जुन अगाडि बढिरहेको छ नि, भित्रभित्र गाई गुई गाई भुसभुसे आगो देखिरहनु भएको छ नि, यो सबैले के हुन्छ भने ती नेताहरूलाई जनताले मत दिए पनि ल्याए पनि तर उनीहरूले कर्तुतहरू सबैका कर्तुतहरू बाहिर ल्याएर नयाँ मान्छेहरूलाई स्थापित गर्नु छ क्या। 84 सालमा चुनाव हुँदाखेरि ती पुराना नेताहरू जो चाइनिज ब्रान्डतिर गए लास्ट लास्टमा, ती सबैलाई गोपी क्याच गरेर अमेरिका अथवा भारततर्फ झुकेका टिमलाई, व्यक्तिलाई अथवा पार्टीलाई 84 सालमा बहुमत ल्याइदिने गरी यो चलखेल भइरहेको अवस्थामा यो मुद्दा परेकै हो। हेर्नुहोस्, तर अब मुद्दाको त नौसिङ हुन्छ, त्यहाँ मुद्दा मात्रै परेको हुन्छ, त्यहाँ फेरि पैसा पनि पर्नुपर्छ, सबैको दाँत पिजाएर बस्छ, वकिल दाँत पिजाएर बस्छ, न्यायाधीशको विरुद्धमा मुद्दा छ हेर्नु न त्यहाँनिर।
बालवाला न्यायाधीश, त्यो पनि भोपू होइन, पूर्व न्यायाधीश होइन, बालवाला न्यायाधीशमाथि मुद्दा छ।
त्यही त। अनि भनेपछि यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्थे, काहीँ नभएको जात्रा हाम्रो न्यायालयमा भन्दा भयो अब।
ठिक छ डाक्टर साहब, प्रश्न पारिदिनु भयो। यी सबै विषयहरू किन आइराखेका छन्, कसरी जान खोजिराखेका छन्, यो सत्ता राजनीति के हुन्छ, भ्रमणको उपलब्धि के हो, कस्तो रह्यो आदि यिनै अहिलेका समसामयिक विषयमा कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।